यो धन्यवाद नै काफी हुन्छ होला। तपाईँहरूले मेरो परिवारको, मेरो नानीको यो हाम्रो यस्तो हालत देखेर तपाईँहरू आफै यत्रो तातो घाममा खटेर सहयोग गर्नुभएको छ, यसो झोलामा पैसा ल्याइदिनु भएको छ। अब म ठाउँमै छु, अब म कहीँ कुद्नु पनि परेको छैन। यस्तो अवस्थामा तपाईँहरूले सहयोग गरिदिनु भएको छ। अब म चाहिँ एउटा के प्रण गर्छु भने यो देख्दाखेरि भोलि गएर इनकेस म किडनी ट्रान्सप्लान्ट गरेर म ठिक भएँ भने म पनि यसरी नै दिनदुखीहरूको सेवा गर्ने काममा चाहिँ म पनि लाग्ने मेरो पनि विचार छ, होइन। बिरामी हुँदाखेरि मान्छे कसरी ठाउँमा बसिँदो रहेछ, ठाउँको ठाउँ भइँदो रहेछ, होइन। त्यस्तो अवस्थामा कति सहयोगको आश गरिन्छ। यहाँ यसरी पैसा ल्याइदिनु भएको छ।
जस्तो यदि के अरे दिनेश भान्जा यो पनि देखाउनु, यदि तपाईँ पनि आफ्नो किडनी ट्रान्सप्लान्ट भएर निको भयो भने तपाईँ पनि यसरी नै मानव सेवामा लाग्नुहुन्छ?
हजुर, म यस्तै मानव सेवामा लाग्छु। अब परिवार पाल्नको लागि पनि केही त गर्नुपर्छ, त्यो मेरो केही गतिविधि त हुन्छ।
हो, आज
तर त्यो बाहेक म यसरी नै म जस्तै रोगीहरूको, दिनदुखीहरूको सेवा गर्न काममा पनि म चाहिँ लाग्छु।
ठिक छ। यति बेला हामी चतरा यो चाहिँ झन्डा चोकमा छौँ, चतरा वडा नम्बर 1 र यहाँका वडा अध्यक्ष किसान थापाज्यूलाई पनि हामीले फोन सम्पर्क गरेर करिबन 2 घन्टासम्म हामीले प्रतीक्षा गऱ्यौँ। उहाँको चाहिँ कार्यपालिकाको बैठक भएको कारणले उहाँ आउन सक्नु भएन र उहाँको हातबाटै हामीले यो सामाजिक अभियानबाट चाहिँ जुटेको पैसा यो घाम पानी नभनी यो 5 रुपियाँ पनि सङ्कलन गरेको छ। उक्त पैसा उहाँको हातबाटै दिने चाहिँ हामीले प्रयास गरेका थियौँ। उहाँको कार्यपालिकाको बैठक भएको कारणले उहाँ आउन सक्नु भएन। यति बेला स्थानीय सरकार किसान थापा हुनुहुन्छ, धेरै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। आज बिमारीलाई केही पहल पनि गरिराख्नु भएको छ, के कस्तो उहाँलाई भन्नुहुन्छ अथवा उहाँको सहयोग गराइको बारे के भन्न चाहनुहुन्छ?
अब हाम्रो वडा अध्यक्षज्यू किसान थापा मगर एक हिसाबले अब साथी पनि हो पहिलाको, अब अहिले उहाँ वडा अध्यक्ष हुनुभएको छ। अहिले पनि हामी साथीकै रूपमा पनि छौँ। अब उहाँले वडा सम्हाल्नुपर्छ, होइन, वडा सम्हाल्ने ठुलो जिम्मेवारी उहाँसँग छ। तैपनि अब म बिरामी छु, मेरो लागि चाहिने डकुमेन्टहरू ठिक ठिक समयमा उहाँले चाहिँ बनाएर पठाइदिनु भएकै छ। म नजाँदाखेरि पनि मेरो छोरा जाँदाखेरि पनि बनाएर पठाइदिनु भएको छ, राम्रो सहयोग गर्नुभएको छ। अब योभन्दा ठुलो सहयोग त अरू के हुन्छ र? वडाबाट गर्ने सहयोग पनि, आर्थिक सहयोग पनि उहाँले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, हाम्रो मिडियाको तर्फबाट पनि वडा अध्यक्षज्यू किसान थापा मगरज्यूलाई धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि उहाँको कार्यकालभरि बिरामीहरूले आशा गरेका अपेक्षा गरेको कुराहरू उहाँले दिइराख्नु भएको छ। एउटा स्थानीय ठाउँको सरकार राजा हुनुहुन्छ उहाँ र आज उहाँकै कारणले उहाँले एउटा साँच्चीकै बिमारी हो मेरो आफ्नो ठाउँको भनेको हिसाबले नै आज यति धेरै पैसा उठेको छ। यसको then भनेको सामाजिक सञ्जाल लगायत अभियन्ता लगायत वडा अध्यक्षज्यूको पनि निकै महत्त्वपूर्ण योगदान छ, होइन, उहाँको हात छ। र यसरी विभिन्न ठाउँबाट हिजो तपाईँको घरमा पैसा उठाउन आउँदाखेरि तपाईँले केही खबरदारी त गर्नुभयो होला, तर वास्तविक र यथार्थ बिमारी हो भनिसकेपछि तपाईँले जुन दिनुभएको यो 5 रुपियाँ पनि छ। आज यो पैसा उठाउनको लागि तपाईँको घर घर टोल टोलसम्म यो तातो घाममा यो पानी झरीमा आउँदाखेरि तपाईँले दिनुभएको यो यति महत्त्वपूर्ण आज 5 रुपियाँ छ। कसैले यहाँनिर 100 150 यति 1000 500 ले भनेर पनि भनेको छैन। तपाईँहरूको आफ्नो स्वेच्छाले यथाशक्ति जुन दिइराख्नु भएको छ, होइन, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र आज इशान बाबु यता आउनु त नानु, इशान आउनु यहाँ, पैसा तपाईँलाई दिन्छ आउनु। यस्ता साना साना एउटा छोरा बाबु छ, होइन, अनि उहाँ श्रीमान श्रीमती हुनुहुन्छ। फेरि पनि अपेक्षा गर्न चाहन्छौँ तपाईँहरूलाई, होइन, यो सहयोग गरिदिनु होला। तपाईँको घर दैलोमा आउँछन् अथवा यो भिडियो हेरेर देश विदेशबाट जसले सहयोग गर्नुहुन्छ तपाईँहरूले दिनुभएको रकम ठ्याक्कै जति तपाईँले पठाउनुहुन्छ उक्त रकम हामी दिनेछौँ। र फेरि पनि म सम्झिन चाहन्छु, योभन्दा अगाडि सामाजिक सञ्जालको माध्यमबाट युएसबाट दुबईबाट जसले पैसा पठाउनु भएको थियो र तिनजुरे अनलाइन टिभीको मार्फतबाट पनि हामीले देखेका छौँ।
नानी क्या थियो?
सुनु घले मगर परिवारै दाम्पत्य जीवनले पनि पठाउनु भएको छ। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र बाँकी दिनमा तपाईँहरूले अझै पनि यस्ता बिमारी असहाय दुःखमा परेका निमुखाहरू सबैलाई सहयोग गर्दै जानुहोला र तपाईँलाई यसरी जिन्दगीभर नै सहयोग दिइरहनु पुगोस् भन्न चाहन्छौँ। र आज हेमजी हामी अन्त्यमा छौँ, फेरि पनि किडनी ट्रान्सप्लान्ट हुँदैछ, होइन, के भन्न चाहनुहुन्छ?
मेरो पहिलोचोटि काठमाडौँ गएर फर्केको किडनी ट्रान्सप्लान्टको लागि, दोस्रोचोटि जाने जमर्को गरिरहेको छु। तपाईँहरू सामाजिक अभियन्ता मिडियाले मेरो यो समस्या सामाजिक सञ्जाल मार्फत चाहिँ देशैभरि देश विदेशतिर पुर्याइराख्नु भएको छ। यो अझै पुगोस्, फैलियोस् र मलाई किडनी ट्रान्सप्लान्ट गर्नका लागि अझै सहयोगको आवश्यकता छ। यति सहयोगले पर्याप्त भएको छैन। यो यति सहयोग ठुलो हो, तर अझै यतिले पनि पर्याप्त छैन। अझै धेरै मलाई सहयोग गर्ने सहयोगी दाताहरू हुनुहुन्छ होला, तपाईँहरू सहयोग गर्दै जानुहोस्। मेरो प्रत्यारोपणको कार्य सफल होस्। मलाई किडनी दिने दुईजना डोनरहरू हुनुहुन्छ, दुईजनामा एकजनाले दिने भन्ने कुरो छ, त्यो पनि म्याच होस् र भोलि गएर मेरो ट्रान्सप्लान्ट सफल होस्। मेरो ट्रान्सप्लान्ट सफल भयो भने मात्रै तपाईँहरूले पठाउनु परेको भएको यो सहयोगको पनि उचित मूल्याङ्कन हुन्छ। त्यसो भएकोले सहयोग गर्न नछोड्नुहोस्। म पनि आफ्नो प्रत्यारोपणमा चाहिँ अब अडिग छु, लागि परेको छु, यही भन्न चाहन्छु।
हस्, उहाँलाई एकचोटि हातमा दिउँ। हजुर एकजना उहाँ आइदिनु होला र हामीले उहाँलाई यो अक्षय रूपी कति 50,000 जति चाहिँ उहाँलाई आज बुझाएका छौँ र बाँकी दिनमा फेरि पनि यसरी उहाँलाई लिएर बुझाउनेछौँ। आज हामीले वडाध्यक्षज्यूको हातबाट दिन सकेनौँ। किसन थापा मगरज्यू वडाध्यक्षज्यू कार्यपालिकाको बैठकको कारण उहाँ धेरै व्यस्त हुनुहुँदो रहेछ। हामी 2 घन्टा कुर्दा पनि उहाँको बैठक नसकेको कारण, तर पनि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ आज, किनभने केही डकुमेन्टहरू प्रक्रियाहरू उहाँले कानुनी लिगली रूपमा बनाउन साथ दिनुभएको छ र उहाँको वार्डको बिरामीलाई आज उपचारको क्रममा केही आर्थिक सहयोगहरू जुटिरहेको छ र फेरि पनि निरन्तर यसरी सहयोग मिलोस्, वार्डबाट पनि सहयोग मिलोस्, वार्ड अध्यक्षज्यूबाट पनि मिलोस् र फेरि सामाजिक अभियन्ता लगायत फेरि पनि सामाजिक सञ्जालमा देश विदेशमा रहेको सम्पूर्णले फेरि पनि हेमकुमार राईलाई बचाउनुपर्छ भनेर तपाईँहरू एकजुट भइदिनु होला, लागि परिदिनु होला भन्दै बाँकी दिनमा फेरि हेमकुमार राईको निरन्तर फलोअप गर्नेछौँ हामी। उहाँको उपचार के भइरहेको छ, ट्रान्सप्लान्ट कसको किडनी चाहिँ मिल्यो, आज चाहिँ श्रीमती र दिदी हुनुहुन्छ किडनी दिने भनेर उहाँहरूलाई चाहिँ एक किसिमको चेक जाँच भइरहेको छ, तर बाँकी दिनमा कसको मिल्यो के भइरहेछ भन्ने निरन्तर अपडेट राख्नेछौँ। दर्शकबिन, यति बेला हामी बर क्षेत्र नगरपालिका वडा नम्बर 1 चतरा झन्डा चोकमा आएका छौँ र केही दिन अगाडि तपाईँहरूमा सामाजिक सञ्जालमा Tinjure online TV, daily Nepal, public post, Itahari news लगायत थुप्रै मिडियाका साथीहरू आउनु भएर सँगसँगै एफडिसी अनलाइन टिभीका मिडिया साथीहरू पनि आउनु भए पछाडि यहाँ हेमकुमार राईको समस्याबारे तपाईँहरूमा सार्वजनिक गरेको थियो र उक्त 44 वर्षीय हेमकुमार, उहाँको बाबा पनि बिरामी र उहाँ आफै किडनीको समस्या र साना साना बच्चा र त्यहाँ भनिएको थियो आज एउटा टिफिन खाने समेत तपाईँहरूले एक दिन टिफिन नखाएर सहयोग गरिदिनु होला भनेको भिडियो सबै माझ पुर्याइरहँदा धेरैजना भगवान रूपी आफ्नो इच्छाले स्व इच्छाले सहयोग गर्नुहुने, यथाशक्ति सहयोग गर्नुहुने धेरैजना दर्शक महानुभावहरू भगवानहरू जोडिनु भएको थियो। र योभन्दा अगाडि public post, Tinjure online TV, daily Nepal, Itahari news लगायत एफडिसी पनि तपाईँहरू माझ तपाईँहरूले दिनुभएको सहयोगहरू लिएर देश विदेशमा रहनुभएका भगवान रूपी ती सहयोगदाताले दिनुभएको सहयोगहरू लिएर आएका थियौँ। उक्त नामहरू त्यतिखेर पनि वाचन भयो र पुनः वाचन गर्नु पर्दाखेरि दुबईबाट हुनुहुन्थ्यो, युएसबाट हुनुहुन्थ्यो, सुनु घले परिवारबाट लगायत दुबईबाट श्रीमान श्रीमती हुनुहुन्थ्यो, लगायत थुप्रै ठाउँबाट तिन्जुरे एफडिसी पब्लिक पोस्ट चाहिँ विभिन्न सामाजिक सञ्जालबाट जोडिएर सहयोग गर्नुभएको थियो र तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणबाट हेम राईले केही बाँच्ने आशा, आफ्नो उपचारमा सहयोग पुग्ने, उपचार सम्भव हुने केही झिनो आशा लिएर उहाँ अगाडि बढिराख्नु भएको छ। र आज पनि केही सामाजिक अभियन्ताले यो घाम पानी, यो दिउँसोको यस्तो तातो घाम नभनी केही आर्थिकहरू सहयोग लिएर आउनुभएको छ। जुन जुनमा ठाउँमा जानुभयो उहाँको एउटा वार्डले दिनुभएको पेपर लिएर जानुभयो, त्यो ठाउँमा उक्त ठाउँमा उहाँलाई पैसा उठाउन धेरै समस्या पर्यो होला, कठिनै भयो होला। कसैले पनि जानेर नबुझिकन त्यो पैसा आर्थिकहरू पनि दिँदैन। अहिलेको समयमा धेरैजना सामाजिक सञ्जालबाट उक्त बिमारीको पेपर बोकेर ठग्ने क्रमहरू, झुक्काउने क्रमहरू धेरै भएको कारण यथार्थ रूपमा के हो यथार्थ बुझेर मात्रै सहयोग गर्ने पनि हुनुभयो होला। तर ती सहयोगदाताले दिनुभएको 5 रुपियाँ पनि उहाँको लागि आज निकै ठुलो महान भएको छ। र त्यही सामाजिक अभियानबाट यो तातो घाममा, यो गर्मीको मौसममा घाम पानी नभनी औरत्र खटेर जुटाउनु भएको केही आर्थिकहरू लिएर आएका छौँ। र यति बेला हेम कुमारजी हुनुहुन्छ हामीसँगै है। अहिले नमस्कार है तपाईँलाई।
नमस्कार हजुर।
अलिक स्वास्थ्यमा केही थप सुधारहरू हुने क्रमहरू के कस्तो छ?
स्वास्थ्यमा सुधार अब किडनी त जस्ता त्यस्तै नै हो। अब आफूले बार्ने कुराहरू बार्दाखेरि अलिकति आफू रिलिफ भएको अनुभव चाहिँ छ।
हजुर है, जस अब किडनी ट्रान्सप्लान्टको विषयमा अगाडि बढ्दै हुनुहुन्छ के छ?
हजुर, अब यो दसैँ पछाडि चाहिँ काठमाडौँ चेकअप हुँदै अब ट्रान्सप्लान्टको लागि जाने सोचमा छु।
अब जस ट्रान्सप्लान्ट गर्ने चाहिँ सोचमा हुनुहुन्छ होइन? डायलिसिस कहाँ गर्दै हुनुहुन्छ?
डायलासिस अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिरहेको छु।
त्यहाँ गरिराख्नु भएको छ।
हजुर, हप्तामा दुईचोटि छ, प्रत्येक आइतबार 11 बजीदेखि 3 बजीसम्म र बुधबार 11 बजीदेखि 3 बजीसम्म गरिरहेको छु।
हप्तामा कतिचोटि जानुहुन्छ? ए भनेपछि हप्तामा दुईचोटि। ल हेर्नुहोस् त, हेमकुमार राई हुनुहुन्छ, उहाँको उपचारमा थप सुधार भएको उहाँले महसुस गर्नुभएको छ। तर किडनी त जस्तोको तस्तै छ, उहाँको ट्रान्सप्लान्ट गर्दा नै बेस्ट हुन्छ भनेर केही समय अगाडि पनि जानुभएको थियो। तर अब दसैँ पछाडि जाँदै हुनुहुन्छ र उहाँको सानो बच्चा देख्नुभयो होला, यति बेला खेलिरहेको छ। यी बच्चालाई टुरो हुनबाट बचाउन तपाईँ हाम्रो सबैको दायित्व छ। तपाईँ हामी सबैले यी बच्चालाई टुरी हुनबाट बचाउनुपर्छ। यी साना बच्चा अनि उहाँ नानीको आमा हुनुहुन्छ र उहाँले पनि यति बेला आफ्नो श्रीमानको राम्रो रेखदेख गर्नुभएको छ। र आज यो परिवारको तपाईँ हामी सबै सधैँ खुसी देख्नको लागि महत्त्वपूर्ण आफ्नो ठाउँमा सहयोग गर्नै पर्छ। मैले धेरै उहाँलाई पनि बोलाउन चाहिनँ र थोरै थोरै कुरा म सोध्न चाहन्छु। यति बेला केही आर्थिक सहयोगहरू बटुलिएको छ होइन, पुगिरहेको छ अथवा ठिक्क मेन्टेन भइरहेछ?
अहिले मेन्टेन भइरहेछ।
मेन्टेन भइरहेछ होइन?
मेन्टेन भइरहेछ। मेन्टेन भएर पनि म ढाँट्दिनँ, सबैजनाले सहयोग गर्नुभएको पैसा मैले 3.5 लाख जति चाहिँ सेभ गरेर ब्याङ्कमा पनि राखिरहेको छु आफ्नो ट्रान्सप्लान्टको लागि। अब अरू 10,000 20,000 त अब जानुपर्छ, खर्च हुन्छ, औषधि खानुपर्छ, अब आउनु पऱ्यो जानु पऱ्यो होइन। अब ब्लडको कहिले चढाउनु पर्छ, ब्लड किन्नुपर्छ, त्यसमा खर्च भइरहेछ। अरू अलिअलि 3.5 लाख जति मैले ब्याङ्क ब्यालेन्स गरेर राखेको छु।
ठिक छ। अब 3.5 लाखले त त्यसमा पुग्दै पुग्दैन होइन?
पुग्दैन, पुग्दैन,
त्यसमा त के टेस्ट भन्छ अनेकै त्यहाँको परीक्षण गर्दै सकिएला।
सकिन्छ।
त्यही पनि सबैजनाले उहाँको दसैँ पछाडि उहाँ जाँदै हुनुहुन्छ, सबैजनाले सहयोग गर्नुपर्छ, सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। भनेपछि अब किडनी ट्रान्सप्लान्टको लागि चाहिँ को मार्फत तपाईँ प्रोसेस गर्दै हुनुहुन्छ, कसले दिने भएको छ?
अहिले किडनी मेरो डोनरमा चाहिँ अब मेरो छेउमै बस्नुभएको मेरो मिसेस र जेठी दिदी हुनुहुन्छ, उहाँहरू दुईजनामा अब जसको म्याच हुन्छ एकजनाको दिने भन्ने सल्लाह छ।
हजुर।
अब त्यसमा हामीलाई अड्काएको चाहिँ आर्थिकले मात्रै हो। अब आर्थिक नभइसकेपछि अब जाने कुरो भएन। अब हस्पिटल जाँदाखेरि, टिचिङमा जाँदाखेरि डक्टरले चाहिँ 20 लाख रुपियाँ पैसा रेडी गर्नुहोस् भनेर भन्दो रहेछ। त्यही भएर चाहिँ अब आफूसँग 3.5 लाख रुपियाँ छ, अब 20 लाखको कुरो छ, कसरी हस्पिटल जाने, अहिले आँट आइरहेको छैन। कमसेकम 6-7 लाख रुपियाँ मात्रै पनि अब बजेट पुग्यो भने चाहिँ हस्पिटल चाहिँ गइहाल्ने, दसैँ पछाडि चाहिँ गइहाल्ने, त्यसपछि अरू रकमहरू बिस्तारै जुटाउँदै गर्ने वा उपचार पनि गर्दै गर्ने, यता बजेट पनि जुटाउने भन्ने चाहिँ विचारमा छु।
अहिले हप्तामा कति खर्च भइरहेछ?
अहिले हप्तामा ब्लड चढाउनु परेन भने त त्यो दुईचोटि जाँदाखेरि 3-4 हजारले पुगिहाल्छ। अब ब्लड चढाउनु पऱ्यो भने 7-8 हजार लाग्छ हप्तामा, ब्लड किन्नु पऱ्यो।
हप्तामा है? अहिले खानपानमा पनि एकदमै सुधार चाहिँ गर्नु पर्यो आफूले होइन?
हजुर,
आउनु त, हजुरको नाम के हो? आउनु।
खानपान त अब सुधार गर्नु पऱ्यो। अब सुधार गरिएन भने त आफैलाई गाह्रो हुन्छ। बार्नुपर्ने कुराहरू चाहिँ अब डक्टरले भनेको मात्रै नभएर आफूलाई पनि आफूले कुन कुन खानेकुरा खाँदाखेरि आफूलाई सहज हुन्छ, कुन खाँदाखेरि असहज हुन्छ, त्यसलाई विचार गरेर खानु पऱ्यो। त्यो अनुसार बार्दै पनि जानु पऱ्यो। डक्टरले भनेर मात्रै सबै कुरा साध्य पनि नहुँदो रहेछ। आफैलाई असर गर्ने कुराहरू चाहिँ आफूले पनि खान भएन।
हेर्नुहोस् त दर्शकवृन्द, आज यी परिवारमा यति राम्रो सुखी परिवार थिए, केही गरौँला भन्ने आशा थियो, छोराछोरीलाई पढाउँला, हरेक कर्मदान गरौँला भन्ने थियो, तर अचानक यस्तो खालको आफ्नो शरीरमा समस्या परेपछि उहाँको परिवारमा एउटा वज्र परेको छ, चट्याङ परेको छ। तपाईँ हामी सबैले यथाशक्ति आफ्नो स्वइच्छाले सहयोग त गरि नै रहेका छौँ, तर अझै बाँकी दिनमा उहाँलाई सहयोगको धेरै आशा छ। हामीले सहयोग गर्नुपर्छ उहाँहरूलाई भन्ने हामीले लिएर आएका छौँ। र पक्कै पनि तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सकेसम्म सहयोग गरिदिनु होला, नभए यो भिडियो जति सक्दो सेयर गरेर सहयोगी मन भएका हात हातसम्म पुर्याइदिनु होला। र यो अवस्थामा आज उहाँहरूलाई भेट्दाखेरि हामीले पनि केही सहयोगको अपेक्षाहरू लिएका छौँ तपाईँहरूमा, र तपाईँहरूले दिनुभएको जुन सहयोग छ हामी जस्ताको तस्तै लिएर यहाँ दिनेछौँ। र यता बहिनी हुनुहुन्छ, बहिनी नमस्कार है।
नमस्ते।
अब अहिले अलिक चाहिँ तपाईँहरू पीडामै हुनुहुन्छ, यो अवस्थामा डायलिसिस गर्ने प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ होइन। किडनी ट्रान्सप्लान्ट यदि गर्नु परेको खण्डमा चाहिँ भइरहेको हुँदा तपाईँहरू दुईजना दिदी अनि तपाईँको प्रयास छ।
हजुर, अब मिल्यो भने भन्ने कुरा।
ठिक छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा सानो नानी होइन, साथमा श्रीमानलाई आज खानापिना दिएर हरेक ठाउँमा एउटा श्रीमतीको भूमिका निर्वाह गर्नुभएको छ। अहिलेको समयमा श्रीमतीहरू कस्ता आउँछन् कस्ता जान्छन्, तर तपाईँ एउटा यस्तो श्रीमती आज उदाहरणको रूपमा हुनुहुन्छ, एउटा श्रीमानको लागि श्रीमतीको भूमिका निर्वाह गर्नुभएको छ। पक्कै पनि यो भूमिका लामो समयसम्म तपाईँको हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज यो घाम पानी नभनी धेरै सहयोगी मन भएका सहयोगदाताहरू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ र धेरै विदेशबाट, देश विदेशबाट, नेपालबाटै पनि सहयोग गर्नुभएको छ। सबैजनालाई के भन्न चाहनुहुन्छ बहिनी?
सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो श्रीमानलाई बचाइदिनु भन्ने मेरो चाहिँ इच्छा।